अदालत पनि प्री प्लानमा रहेछ रविलाई थुन्नका लागि भनेर बुझ्नु पर्यो। अब मलाई त्यो विषय सोध्नुहुन्छ भने कि 7:45 बजीसम्म रुपन्देही जिल्ला अदालत खुला थियो? 3 बजी बन्द हुन्छ नि त अदालत शुक्रबार त। यदि रुपन्देही जिल्ला अदालत 7:45 बजीसम्म खुला थियो भने अब आम मान्छेले के बुझ्नु पर्यो भन्दा अदालत पनि प्री प्लानमा रहेछ रविलाई थुन्नका लागि भनेर बुझ्नु पर्यो। अहिलेसम्म हामीले गरेको अभ्यास के हो भने जिल्ला अदालतले त रविलाई त तारिक तोकेको छ, उहाँ त धरोटीमा हुनुहुन्छ, त्यो तारिकको दिन उहाँ तारिकमा गएपछि उहाँलाई थुनुवा पुर्जी दिएर न्यायिक प्रहरीलाई लगाएर ल तपाईँको हकमा उच्च अदालतले यो आदेश जारी गरेको छ, तपाईँलाई पूर्वपक्षका लागि थुनामा राख्ने गरेर आदेश जारी गरेको छ, त्यसकारणले त्यो आदेश बमोजिम तपाईँ अब तारिक लिएर जान पाउनुहुन्न, तपाईँ तारिकमा बस्नु पर्दैन, तपाईँलाई तारिक दिँदैनौँ हामी, तपाईँलाई अब हामी थुनामा पठाउँछौँ भनेर थुनुवा पुर्जी, मैले अघिदेखि भने नि दफा 80 बमोजिम अनुसूची 33 बमोजिमको थुनुवा पुर्जी लेखेर त्यो थुनुवा पुर्जी दिएर थमाएर त्यहाँको न्यायिक प्रहरीको जिम्मा लगाएर कारागार पठाउने हो।
जस्तो
एउटा पाटो त्यो हुनसक्छ। दोस्रो पाटो जस्तो हिजो प्रहरी जाँदै थियो नि त, हिजो प्रहरी जाँदै गर्दा प्रहरीले जुन प्रोएक्टिभ भएर गयो त्यो प्रोएक्टिभ कतिखेर हुन सक्थ्यो प्रहरी भने जिल्ला अदालत रूपन्देहीले यदि उसलाई थुनुवा पुर्जी जारी गरिसकेका छ, हामीले पक्राउ गरेर अदालतमा हाजिर गराइदेऊ भनेर पठाएको छ भने त्यस पछाडि मात्रै के हुन्थ्यो भन्दा उहाँलाई चाहिँ पक्राउ गर्न पाउँथ्यो प्रहरीले। लेखेको पक्राउ पुर्जी तपाईँ हेर्नुहोस् न, अनुसूची त्यो चाहिँ दफा 9 बमोजिम जारी भएको छ, जरुरी पक्राउ पुर्जी लगाएको छ। हिजो उहाँको हकमा जरुरी पक्राउ पुर्जी लाग्ने होइन। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने हिजो उहाँको हकमा लागू हुने भनेको थुनुवा पुर्जी हो। त्यो थुनुवा पुर्जी जारी गर्ने अधिकार प्रहरीसँग छैन। दफा 80 बमोजिम अदालतले जारी गर्ने हो थुनुवा पुर्जी। त्यो थुनुवा पुर्जी लिएर प्रहरी जाने कुरा आफ्नो ठाउँमा छ, तर त्यो प्रहरीले जुन हिजो सही गरेर दिया छ नि त्यो गैर कानुनी हो। रुपन्देही जिल्ला अदालतमा उच्च अदालतले गरेको आदेश आइपुगेको छैन। त्यो आदेश आइपुगेपछि उच्च अदालतले, मैले अघि नै भने नि, उच्च अदालतले गरेको आदेश शुक्रबारको दिन अदालत लाग्ने कतिखेरसम्म?
यो कुन आधारमा भन्नुभयो त?
3 बजीसम्म। सर्वोच्च अदालत बाहेक 3 बजे पछाडि 7:45 बजेसम्म रुपन्देही जिल्ला अदालत पनि खुला थियो भने 2 बजे बहस सकिया छ। 2 बजेभन्दा अगाडि नै यस्तो आदेश आउँछ भनेर रुपन्देही जिल्ला अदालतलाई अलर्ट राखियो त। त्यसो हो भने हामी यस्तो आदेश गर्दैछौँ, तिमीहरू चाहिँ अदालत बन्द नगर भनेर त्यसो हो भने मान्य न्यायाधीशज्यूहरूले भन्नुभयो त रुपन्देही जिल्ला अदालतलाई, त्यो त पाइँदैन। त्यस्तो हो भने त होइन भने रुपन्देही जिल्ला अदालतमा आदेशै आइपुगेको छैन भने प्रहरीले पक्राउ गर्ने अधिकार चाहिँ कहाँबाट पायो? के भन्नु पर्यो प्रहरीले नयाँ जाहेरी आएको थियो भनेर?
भनेपछि
होइन भने त्यो दफा 9 बमोजिमको चाहिँ पक्राउ पुर्जी लाउने अधिकार चाहिँ प्रहरीले कहाँबाट पायो भने क्या?
प्रहरी पनि दबाबमा छ त्यसो भए
प्रहरी दबावमा छ मात्रै होइन, प्रहरी आफै कानुन हातमा लिइरहेछ। अघि तपाईँले सोध्नुभयो नि तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्ने प्रहरी कति तपाईँको चाहिँ यो छाडा भएको रहेछ प्रहरी प्रशासन भन्ने होइन।
समेत भन्न भ्याउनु भएको छ।
कसैलाई अपमान गरेर सुधार गर्न पाइन्छ? तपाईँलाई सुधार गर्ने मैले भनेर तपाईँको अपमान गरेर मैले सुधार गर्छु, पाइन्छ त्यो गर्न? मैले मेरो अधिकार प्रयोग गर्दै गर्दा तपाईँको अधिकार हनन गर्न मैले मिल्छ? कानुनले उहाँलाई त्यो अधिकार दिएको छ, संविधानले त्यो अधिकार दिएको छ उहाँलाई। सुधार गराउँछु भनेर सुधार गराउनका निमित्त अर्काको अधिकार हनन गर्ने, नपाएको पगरी गुथाउने प्रहरीलाई जबरजस्त लगाउने। मैले अघि नै भने नि यो दफा 80 बमोजिम अनुसूचित
होइन, उहाँले सरकारको बचाउ गर्न खोज्नु भएको हो कि राजनीतिक संस्कार देखाउनु भएको हो?
होइन, उहाँले राजनीतिक संस्कार देखाएको, उहाँहरूसँग त राजनीतिक संस्कारै छैन। सरकारको बचाउ गराउन खोज्नु भएको होला। सरकारको बचाउ गराउने मान्छेले पनि कम्तीमा कानुन बमोजिमका कुरा गर्दै हुन्थ्यो, किनभने उहाँ त कानुन बनाउने मान्छे हो नि त। कानुन बनाउने मान्छेले हिजो उच्च अदालतले जारी गरेको आदेश पश्चात दफा 80 बमोजिम चाहिँ थुनुवा पुर्जी जारी हुन्छ, त्यो थुनुवा पुर्जी अनुसूची 33 बमोजिम जारी हुन्छ भन्ने कुरा उहाँलाई हेक्का छैन भने त्यत्तिको हेक्का नहुने मान्छेले म कानुन बनाउँछु भनेर त्यो जनताले दिएको लोगो लाएर हिँड्ने अधिकार छैन क्या। त्यो लोगो फुकाल्नु पर्यो नि जनताको बिचमा, कि छैन उहाँलाई त्यो जानकारी? भनिदिनु पर्यो। ल आउनु, ल मसँग बहस गर्नु न उहाँले, हिजोको हो पक्राउ पुर्जी जारी गर्नु पर्ने हो वा दफा 80 बमोजिमको र अनुसूची 33 बमोजिमको थुनुवा पुर्जी जारी गर्नुपर्ने हो? थुनुवा पुर्जी र पक्राउ पुर्जीको भिन्नता उहाँलाई थाहा छैन भने त्यत्तिका मान्छेलाई संसद हौँ भनेर हिँड्ने अधिकार पनि छैन।
जसरी अहिले यहाँले यो भन्नुभयो जुन यो रवि लामिछानेको पक्राउ कानुन सम्मत छैन भनेर जुन यहाँले पटक पटक दाबी गरिरहनु भएको छ, त्यसो भए के रवि लामिछानेका जुन वकिलहरू हुनुहुन्थ्यो, कानुन व्यवसायीहरू हुनुहुन्थ्यो, उहाँहरू चुक्नु भएको हो यो कुरामा?
म आफै पनि कानुन व्यवसायी भएको नाताले उहाँसँग पछिल्लो चरण उहाँका मुद्दामा मुद्दा हेरिराख्नु भएको कानुन व्यवसायीहरूलाई म के पनि आक्षेप लाउँदिनँ, म के पनि भन्दिनँ यो विषय। कम्तीमा हिजो बेलुका उहाँहरू त्यहाँ जाँदै गर्दा दफा 9 बमोजिमको पक्राउ पुर्जी त्यहाँ प्रहरीले लेख्दै गर्दा उहाँहरूले उठाउन सक्नु पर्थ्यो त्यो विषय। तपाईँले दफा 9 बमोजिमको पक्राउ पुर्जी कुन अवस्थामा जारी गर्नुहुन्छ? यो दफा 9 बमोजिम जारी हुने हो वा दफा 80 बमोजिम जारी हुने हो भनेर हिजो प्रहरीलाई फर्काउनु पर्थ्यो। प्रहरीले कानुन हातमा लिँदैछ भन्ने कुरा आम तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू गएको मैले देखेको थिएँ।
हिजो प्रहरीले कानुन हातमा लिएकै हो?
मिडियाकर्मी साथीहरूलाई त्यो भन्नु पर्थ्यो, प्रहरीले कानुन हातमा लिएको हो। मैले अघि नै भने, ए बाबा तपाईँहरूको हिजो प्रहरीले त्यहाँ बसेर लेखेको पक्राउ पुर्जी तपाईँ हेर्नुहोस् न, त्यो चाहिँ दफा 9 बमोजिम जारी भएको छ, जरुरी पक्राउ पुर्जी लगाएको छ। हिजो उहाँको हकमा जरुरी पक्राउ पुर्जी लाग्ने होइन। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने, हिजो उहाँको हकमा लागू हुने भनेको थुनुवा पुर्जी हो। त्यो थुनुवा पुर्जी जारी गर्ने अधिकार प्रहरीसँग छैन। दफा 80 बमोजिम अदालतले जारी गर्ने हो थुनुवा पुर्जी। त्यो थुनुवा पुर्जी लिएर प्रहरी जाने कुरा आफ्नो ठाउँमा छ, तर त्यो प्रहरीले जुन हिजो सही गरेर दिया छ नि त्यो गैर कानुनी हो।
यो दुईटै संवादलाई हेर्दाखेरि जसरी प्रहरीले जबरजस्त पक्राउ पुर्जी त्यहाँ आफै लेखेर थमाइदिनु, यसरी सत्ता पक्षका शीर्ष नेताले यो अभिव्यक्ति दिनु, राज्यको र अहिलेका सत्ता पक्षका राजनीतिक दलको कतै न कतै यो पक्राउ पुर्जीमा स्वार्थपूर्ण पक्राउ पुर्जी हो या अदालतको कानुनी पाटोमा यसलाई चाहिँ लिन सकिन्छ कसरी?
होइन, अदालतको कानुनी पाटोमा त लिन सकिँदैन। मैले अघि नै भने अदालतको कानुनी पाटोमा किन लिन सकिँदैन भने नि यसको प्रोसिड्युर कस्तो हुन्छ, यसको कार्यविधि के हो भने नि, जस्तो उच्च अदालतले आदेश गरिसकेपछि तल्लो अदालतको आदेश, रुपन्देही जिल्ला अदालतको आदेश बदर गरिसकेपछि उच्च अदालतले रुपन्देही जिल्ला अदालतलाई त्यो फाइलै पठाउँछ। हेर्नुहोस्, त्यो आदेशसहितको फाइल पठाउँछ र अनि जिल्ला अदालतले के गर्छ? अहिलेसम्म हामीले गरेको अभ्यास के हो भने जिल्ला अदालतले त रविलाई त तारिक तोकेको छ, उहाँ त धरोटीमा हुनुहुन्छ, त्यो तारिकको दिन उहाँ तारिकमा गएपछि उहाँलाई थुनुवा पुर्जी दिएर न्यायिक प्रहरीलाई लगाएर ल तपाईँको हकमा उच्च अदालतले यो आदेश जारी गरेको छ, तपाईँलाई पूर्वपक्षका लागि थुनामा राख्ने गरेर आदेश जारी गरेको छ, त्यसकारणले त्यो आदेश बमोजिम तपाईँ अब तारिक लिएर जान पाउनुहुन्न, तपाईँ तारिकमा बस्नु पर्दैन, तपाईँलाई तारिक दिँदैनौँ हामी, तपाईँलाई अब हामी थुनामा पठाउँछौँ भनेर थुनुवा पुर्जी, मैले अघिदेखि भने नि दफा 80 बमोजिम अनुसूची 33 बमोजिमको थुनुवा पुर्जी लेखेर त्यो थुनुवा पुर्जी दिएर थमाएर त्यहाँको न्यायिक प्रहरीको जिम्मा लगाएर कारागार पठाउने हो।
जस्तो
एउटा पाटो त्यो हुनसक्छ। दोस्रो पाटो जस्तो हिजो प्रहरी जाँदै थियो नि त, हिजो प्रहरी जाँदै गर्दा प्रहरीले जुन प्रोएक्टिभ भएर गयो त्यो प्रोएक्टिभ कतिखेर हुन सक्थ्यो प्रहरी भने जिल्ला अदालत रूपन्देहीले यदि उसलाई थुनुवा पुर्जी जारी गरिसकेका छ, हामीले पक्राउ गरेर अदालतमा हाजिर गराइदेऊ भनेर पठाएको छ भने त्यस पछाडि मात्रै के हुन्थ्यो भन्दा उहाँलाई चाहिँ पक्राउ गर्न पाउँथ्यो प्रहरीले। अब मलाई त्यो विषय सोध्नुहुन्छ भने हिजो रुपन्देही जिल्ला अदालत त हिजो शुक्रबार खेर आएको छ, बेलुका 7:45 बजे आएको छ। कि 7:45 बजीसम्म रुपन्देही जिल्ला अदालत खुला थियो? 3 बजी बन्द हुन्छ नि त अदालत शुक्रबार त। यदि रुपन्देही जिल्ला अदालत 7:45 बजीसम्म खुला थियो भने अब आम मान्छेले के बुझ्नु पर्यो भन्दा अदालत पनि प्री प्लानमा रहेछ रविलाई थुन्नका लागि भनेर बुझ्नु पर्यो।
राज्य सत्ता पक्षबाट यो सिनारी चलेको थियो त्यसो भए
होइन, यदि मैले शङ्काको सुविधा लिएँ, यदि जिल्ला अदालत रुपन्देही जिल्ला अदालत 7:45 बजेसम्म खुला थियो हिजो भने उसलाई अग्रिम कसरी थाहा भयो? अग्रिम कसरी थाहा हुन्छ उसलाई? हामी यसलाई के भन्छौँ भने नि प्रिमाइन जस्टिस भन्छौँ क्या। प्रिमाइन जजमेन्ट कहिले पनि हुँदैन। म यसो गर्छु भनेर कुनै पनि मान्य न्यायाधीशहरू बेन्चमा बस्नुहुन्न। जब बहस पैरवी हुन्छ, जब मिसिल संलग्न प्रमाण कागजहरू हेरिन्छ, त्यस पछाडि मात्रै हामीले न्यायिक धारणा बनाउने हो।
अनि यो देशको न्यायालयसँग पनि त्यति हदसम्म चुक्छ र भने
होइन, न्यायालयलाई म दोष दिन्न, न्यायालयलाई नमुच्नुहोस् न यहाँ। किन नमुच्नुहोस् भने नि, ए बाबा न्यायालयले मलाई जहाँसम्म लाग्छ हिजो रुपन्देही जिल्ला अदालत 7:45 बजीसम्म खुला छ भन्ने कुरा म विश्वास गर्दिनँ, किनभने 3 बजे पछाडि त कर्मचारीहरू हिँडिसक्नुहुन्छ, उहाँको हाजिरी गर्ने अधिकार त 3 बजीसम्मलाई मात्रै हो।
उच्च अदालतले आदेश गर्छ रवि लामिछानेलाई थुन्न, अनि म चाहिँ थुन्नलाई यहाँबाट थुनुवा पुर्जी लेखेर पठाइदिन्छु प्रहरीलाई र आजै कराप झाप बनाउँछु भनेर रुपन्देही जिल्ला अदालत त्यसरी बस्छ र अदालत त्यति कोही माथि त्यति रिजिट हुन्छ? त्यो त हुँदैन। मैले अनुमान गर्ने कुरा के हो भने अहिलेसम्म मेरो ख्यालमा रुपन्देही जिल्ला अदालतमा उच्च अदालतले गरेको आदेश आइपुगेको छैन। त्यो आदेश आइपुगेपछि उच्च अदालतले, मैले अघि नै भने नि, उच्च अदालतले गरेको आदेश होइन, मैले ए बाबा अघि नै भनिसकेँ, तपाईँ हिजो शुक्रबारको दिन अदालत लाग्ने कतिखेरसम्म?
यो कुन आधारमा भन्नुभयो तपाईँले?
3 बजीसम्म। सर्वोच्च अदालत बाहेक सर्वोच्च अदालत चाहिँ बेलुकासम्म खुला हुन्छ।
भनेपछि अदालतमाथि पनि शङ्का गर्ने पुरा आधार छ होइन?
होइन, अदालतमाथि शङ्का गर्ने होइन क्या, तपाईँलाई मैले यो बुझाउन सकिनँ कि अदालतमाथि शङ्का गर्ने होइन।
त्यसो भए
हामीले शङ्काको सुविधा कतिखेर लिन खोज्या हो भने नि 3 बजे पछाडि 7:45 बजेसम्म रुपन्देही जिल्ला अदालत पनि खुला थियो भने 2 बजे बहस सकिया छ, 2 बजेभन्दा अगाडि नै यस्तो आदेश आउँछ भनेर रुपन्देही जिल्ला अदालतलाई अलर्ट राखियो त। त्यसो हो भने हामी यस्तो आदेश गर्दैछौँ, तिमीहरू चाहिँ अदालत बन्द नगर भनेर त्यसो हो भने मान्य न्यायाधीशज्यूहरूले भन्नुभयो त रुपन्देही जिल्ला अदालतलाई, त्यो त पाइँदैन। त्यस्तो हो भने त होइन भने रुपन्देही जिल्ला अदालतमा आदेशै आइपुगेको छैन भने प्रहरीले पक्राउ गर्ने अधिकार चाहिँ कहाँबाट पायो? के भन्नु पर्यो प्रहरीले नयाँ जाहेरी आएको थियो भनेर?
भनेपछि
होइन भने त्यो दफा 9 बमोजिमको चाहिँ पक्राउ पुर्जी लाउने अधिकार चाहिँ प्रहरीले कहाँबाट पायो भने क्या?
प्रहरी पनि दबाबमा छ त्यसो भए।
प्रहरी दबावमा छ मात्रै होइन, प्रहरी आफै कानुन हातमा लिइरहेछ। अघि तपाईँले सोध्नुभयो नि, तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्ने प्रहरी कति तपाईँको चाहिँ यो छाडा भएको रहेछ प्रहरी प्रशासन भन्ने कुरा त्यसले देखाउँछ नि। र त्यहीँ बसेर पक्राउ पुर्जी लेख्ने प्रहरी जुन कानुन विपरीत हो भन्ने कुरा प्रहरीलाई थाहा छैन। हिजो तपाईँको त्यो सोध्ने मान्छे डिएसपी हो क्या? डिएसपी भने के भने नि, त्यसको फुल फर्म तपाईँको डिपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस हो क्या। डिपुटी भने के? त्यो त उच्च पद हो, उच्च ओहदा हो।
त्यति जोखिम मलेर त्यो लेख्नुपर्ने आवश्यकता के थियो त प्रहरीलाई? त्यसो भए
ए बाबा, प्रहरी म त्यही भन्दैछु, दुनियाँको प्रहरी ल एन्ड अर्डरमा चल्छ। हाम्रो प्रहरीको हिजोको रवैया ल एन्ड अर्डरमा देखिएन। ल एन्ड अर्डरमा हुन्थ्यो हिजोको प्रहरी भने मलाई दफा 80 बमोजिमको थुनुवा पुर्जी नआएसम्म म रवि लामिछाने पक्रिन्न भन्न सक्नु पर्थ्यो क्या। तपाईँ यी इन्डियामा जानुभयो भने एउटा प्रहरीले गैर कानुनी काम गर्दैन। किन गर्दैन भने नि, त्यहाँ अदालतले भोलि बिहान त्यो प्रहरीलाई कठघरामा उभ्याएर तिमीले दफा 80 बमोजिमको थुनुवा पुर्जी नआउँदै दफा 9 बमोजिमको चाहिँ पक्राउ पुर्जी किन जारी गर्यौ भनेर जवाफ माग्दा के जवाफ दिन्छ? हाम्रो अदालतले भोलि माग्छ कि माग्दैन त्यो मैले भन्न सक्दिनँ त्यो कुरो। यदि क्वेसन रवि लामिछानेले त्यो विषयमा उठाइदिनु भयो भने हाम्रो अदालत पनि बाध्य हुन्छ त्यो माग्नलाई। होइन भने त दफा 9, दफा 80 र अनुसूची 33 बमोजिमको पक्राउ त्यो थुनुवा पुर्जी नआउँदासम्म उहाँलाई पक्राउ गरिएको विषय यो गैरकानुनी हो।
एउटा मैले अर्को कुरा जोड्न चाहेँ, आम नागरिकको कुरा जोड्न चाहेँ।